परमेश्वरको वचन चाहिँ सुन्ने र बोल्ने प्रक्रिया मात्रै होइन, तर परमेश्वरको वचन चाहिँ हाम्रो लागि शक्ति हो। हालेलुया। परमेश्वरको उपस्थिति कसलाई जरुरत छैन हात उचालिदिनुहोस्। जरुरत नभएकोले मात्रै उचाल्नु। परमेश्वरको उपस्थिति कसलाई चाहिन्छ अब हात उठाइदिनुहोस्। कसलाई चाहिन्छ? हालेलुया, प्रभुलाई महिमा होस्। र परमेश्वरको उपस्थिति नचाहिने कोही पनि व्यक्ति छैन। म जति नै सुकै भयङ्कर हुँ भन्ने व्यक्तिलाई पनि परमेश्वरको उपस्थिति चाहिन्छ। हालेलुया। प्रभुको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि परमेश्वरको उपस्थितिलाई हामी रिसिभ गर्न जरुरत छ। हालेलुया। प्रभुले कहिले पनि गएर यसरी कोट्याइ कोट्याइ बोलाइ बोलाइ काम गर्नुहुन्न, तर उहाँ एउटा हावा सरह आत्मामा बग्नुहुन्छ। त्यो बहाइलाई चाहिँ हामीले महसुस गरेर क्याच गर्न चाहिँ जरुरत छ। हालेलुया। आज प्रभुको वचन म हजुरको माझमा राख्नेछु। त्योभन्दा अघि पछिल्लो दिन मैले परमेश्वरको वचन, पछिल्लो हप्ता परमेश्वरको वचनबाट मैले प्रचार गर्दै गरेको कुरालाई म अझै जोड्न चाहन्छु। कतिजना तपाईँलाई थाहा छ मैले पछिल्लो हप्ता बोलेको वचन? कतिजनाले बिर्सिनु भयो? लगभग सबैजनाले बिर्सिनु भयो होइन? याद हुनेहरूले मात्रै हात उठाइदिनुहोस्। Praise the Lord. Hallelujah. बिर्सिनेहरूले उठाइदिनुहोस् हात अब। तर ठिकै छ, अबदेखि उपरान्त नबिर्सिनु होला। किन भन्दाखेरि परमेश्वरको वचन मैले कतिवटा पोइन्टहरूमा बोलेँ, एउटा मात्र याद राख्नुभयो भने त्यसले काम गर्नेछ। हालेलुया। पहिलो चोटि मैले पछिल्लो हप्ता सबैभन्दा पहिला मैले यर्मिया 29:13 वचन पढेर मैले सुरुवात गरेको थिएँ। आज पनि म त्यही वचनबाट सुरुवात गर्नेछु। हालेलुया। त्यहाँनिर हामीले हेऱ्यौँ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। कति शक्तिशाली वचन! यो कसरी बिर्सिने वचन हो? हालेलुया। यो बिर्सिने वचन हो होइन? जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर भेटाउनेछौ भनेको एकदम महत्त्वपूर्ण वचन हो। त्यसले गर्दाखेरि यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामीलाई जिउन सिकाउने, जिउन सहारा दिने र सबै कुरो हामीले कसमाथि भरोसा राखेका छौँ? हामीले परमेश्वरमाथि भरोसा राखेको छौँ भने हामीलाई सबै कुरो गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वरै हुनुहुन्छ। अनि परमेश्वर अहिले ठ्याङ्गै उभिएर यहाँनिर तपाईँले देख्नुहुन्न, तर वचनद्वारा प्रभु बोल्नुहुन्छ। वचन नै परमेश्वर हुनुहुन्छ। आदिमा वचन परमेश्वरसँग र परमेश्वरै वचन हुनुहुन्थ्यो भनेर लेखेको छ भने हामीले परमेश्वरको वचनलाई बडो आदर गर्नुपर्छ। हालेलुया। आदरको साथमा प्रभुको वचनलाई सुन्छौँ भने अनि सबै कुरा त सबैको दिमागमा पस्दैन। मैले सबै बोलिसकेको आधी घन्टा मैले बोलेँ भने अर्थात् 40 मिनट बोलेँ भने सबै दिमागमा पस्दैन, तर त्यसमध्ये एउटा वचन तपाईँले टिपेर हृदयमा राख्नुभयो भने चाहिँ नि त्यसले चाहिँ हप्ताभरि काम गर्छ। हालेलुया। किन प्रभुको वचन चाहिँ शक्ति हो। अनि सधैँ पनि मेरो एउटा प्रचार चाहिँ के हो भन्दै गर्दाखेरि म शारीरिक कुरोलाई म फोकस गर्दिनँ। शारीरिक कुरोहरू जतिसुकै सुन्दर भए तापनि, ह्यान्डसम र ब्युटी भए तापनि यही ठाउँमा छोडिराखेर हामी जान्छौँ। मान्छेले लगेर गाडिदिन्छ, त्यसलाई केही पनि। मरेको 2 दिन बादमा त जस्तै सुन्दर अनुहार पनि कुरूप भइसक्छ, बेरूप भइसक्छ। परमेश्वरको सास, परमेश्वरले दिनुभएको सास रहन्जेल मात्रै हाम्रो सुन्दरता पनि रहन्छ। हालेलुया। अनि जति नै हेभी हेभी जिम गरेर यत्रो यत्रो बनाएको बडी भए तापनि हामी यही ठाउँमा छोडिराख्छौँ। तर हामी लिएर चाहिँ के जान्छौँ त्यो कुरालाई चाहिँ हामीले बडो याद गर्नुपर्छ। हामी लिएर पनि जान्छौँ, किन हामी खाली हात आएका थियौँ, खाली हात जान्छौँ भन्छौँ, तर शारीरिकमा मात्रै खाली हात जान्छौँ, तर हामी आत्मिक व्यक्तिहरूले चाहिँ लिएर पनि जान्छौँ। तर त्यो चाहिँ लिएर जाने कुरो चाहिँ हामीले बटुलिराख्न जरुरत छ। हालेलुया। तपाईँ चर्च भवनमा सधैँ आउनुहुन्छ, आइतबार हरेक सन्डे मिस नगरी आउनुहुन्छ, तर हामीले एउटा कुरा बुझ्नुपर्छ, तपाईँ कति के कुराहरू बटुल्दै हुनुहुन्छ। हालेलुया। आज हाम्रो सम्झना सोल्टिनीको अनुहार एकदम हँसिलो देखिँदैछ, परमेश्वरको उपस्थितिले काम गरिराखेको छ। हालेलुया। स्वास्थ्य भएको जस्तो देखिन्छ, मतलब अलिकति हँसिलो मजाको। हालेलुया। त्यसले प्रभुको उपस्थिति आउँदै गर्दाखेरि मान्छेलाई एक प्रकारको चम्किलो मजाको देख्छ। प्रभुको उपस्थितिले कुराहरू हाम्रो शरीरलाई फ्री गराउने हाम्रो परमेश्वरको उपस्थिति हो। अनि यही कारणले गर्दाखेरि यो शरीरले त नि के के भन्छ, के के भन्छ है। कोही बेला कहाँ दुख्छ, कोही बेला के हुन्छ, कोही बेला उठ्नै सक्दैन, कोही बेला के हुन्छ, टाउको दुख्छ, रिङ्गाटा लाग्छ। शरीर हो यो। त्यसले आत्मालाई पनि परमेश्वरतिर लाग्न दिँदैन। यो कुरा चाहिँ पाउलले मात्रै बुझेको छ। त्यही कारण आफ्नो शरीरलाई उसले वशमा राख्छु भनेको छ। आत्मिकी कुरोलाई फोकस गर्न चाहिँ शरीरले दिँदैन। एकछिन सुनेपछि अल्छी लाग्छ, ढाड दुख्छ, यता तन्किन मन लाग्छ, उठेर खुट्टा यसो गर्न मन लाग्छ। शरीर हो यो। किन परमेश्वरको वचन सुन्दै गर्दाखेरि चाहिँ जीवन आउँछ, शक्ति आउँछ। हामी जति प्रभुको वचनद्वारा भरिन्छौँ, हामीले किनै तन्त्र मन्त्र टुनामुना लेखेर विभिन्न किसिमका खाताभरि लेखेर राखेको छैनौँ, याद गर्दाखेरि शक्ति आउँछ भन्ने कुरा छैन। पहिला जस्तो मन्त्र धामी झाँक्रीले लेखेर खातामा लेखेर पुरा रटेर फलाखेर पढ्दाखेरि पावर हुन्थ्यो, शक्ति आउँथ्यो भने अब त्यो कुराहरू छैन। यही नै छ, परमेश्वरको वचनमा नै शक्ति छ। हालेलुया। कारण जब प्रभुको वचन हामी सुन्छौँ, हामी शक्तिशाली बन्दै जान्छौँ। तपाईँले आजसम्म सुनेर कति शक्तिशाली बन्नुभयो म जान्दिनँ, त्यो तपाईँको जिम्मेवारी हो। आजसम्म प्रभुको वचन सुनेर तपाईँ शक्तिशाली बन्नु भएको छैन भने म यसरी भन्छु, तपाईँले सुन्नै भएको छैन। सुन्नु त हुन्छ, तर रिसिभ गर्नु भएको छैन। प्रभुको वचन सुनेर तपाईँ शक्तिशाली बन्नु भएको छ भने म यसरी भन्छु, तपाईँले साँच्चै नै प्रभुको वचनलाई सुनेर रिसिभ गर्दै हुनुहुन्छ। हालेलुया। आज तपाईँले नभए ट्राई गरेर हेर्नुहोस्, प्रभुको वचन सुनेर रिसिभ गरेर हेर्नुहोस्, भोलिको दिन नै तपाईँको जीवन फरक परेन रहेछ भने परमेश्वरको वचनलाई झुटा भन्दाखेरि मिल्छ। तपाईँ सक्नुहुन्छ प्रभुको वचन झुटो भन्ने? भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यही कारण परमेश्वरको वचन सत्यसम्म लेखेको छ। हालेलुया। अनि प्रभुको वचन चाहिँ शक्तिशालीसम्म लेखेको छ। हालेलुया। शक्तिशाली वचन छ भनेपछि हरेक कुरोमा त्यो शक्तिले काम गर्छ। तपाईँ कुन ठाउँमा कमजोर हुनुहुन्छ त्यही ठाउँमा प्रभुले काम गर्नुहुन्छ। आमेन। तपाईँ बिरामी हुनुहुन्छ, प्रभुले निको पार्नुहुन्छ। तपाईँ अशान्तिमा हुनुहुन्छ, प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ। हालेलुया। तपाईँ आत्मिकी कमजोर हुनुहुन्छ, प्रभुले त्यही ठाउँमा तपाईँलाई दोहोऱ्याउनुहुन्छ, सहायता गर्नुहुन्छ। हालेलुया। इच्छा र चाहना गर्न पर्यो, म आज प्रभुको उपस्थितिद्वारा परमेश्वरको शक्तिले म भरिन चाहन्छु भन्दै गर्दाखेरि नि परमेश्वरले तपाईँलाई भर्नुहुन्छ। हालेलुया। आज हाम्रै शरीरले प्रभुको उपस्थितिलाई रिसिभ गर्नलाई रोकिराखेको छ। सानो झुन्डमा पनि मानिस शर्माउँछ क्या, हौ फल्नाले के पो भन्छ कि भन्छ, हात उचाल्न पनि यताउति हेर्छ मान्छेले, के पो भन्छ कि मलाई शरम पो हुन्छ भने। आत्माले तपाईँलाई के हराउँदै हुनुहुन्छ? हालेलुया। प्रभुको उपस्थितिमा पस्दै गर्दाखेरि आत्माले तपाईँलाई के हराउँछ? उठेर नाच्नु भन्नुहुन्छ भने नाच्नु पर्यो। हालेलुया। त्यही टाइम तपाईँलाई घुँडा टेकेर रिसिभ गर भन्यो भने त्यसै गर्नु पर्यो। फल्नासँग तपाईँको के मतलब? परमेश्वरले के भन्नुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। हालेलुया। प्रभुको उपस्थिति आउँदै गर्दाखेरि फल्नालाई हेर्ने होइन, तपाईँको सम्बन्ध परमेश्वरसँग हुन जरुरत छ। आमेन। भरिन चाहनुहुन्छ परमेश्वरको वचनद्वारा, शक्तिद्वारा भरिन चाहनुहुन्छ?
रिसिभ गर्नुहोस्, परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। अघि हामीले पढ्यौँ परमेश्वरको वचनलाई, किन भन्दाखेरि चाहिँ लेखेको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। परमेश्वरको उपस्थितिलाई चाहिँ तपाईँ र मैले खोज्दाखेरि भेटिन्छ, पाइन्छ। किन भन्दाखेरि परमेश्वरले आफ्नो उपस्थिति आफ्ना मानिसहरूको लागि दिनुहुन्छ। उहाँ जान्नुहुन्छ कि म बिना चाहिँ मानिस अधुरो छ भनेर प्रभुले जान्नुहुन्छ। मान्छे एक्लै बाँच्न सक्दैन। आत्मिक तौरमा बाँच्नको लागि अर्थात् फिजिकली कुरोमा पनि स्ट्यान्ड हुनको लागि परमेश्वरको उपस्थिति चाहिन्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। हालेलुया। जसरी हामीले एउटा बालकलाई यो सानो जब अज्ञान भइन्जेलसम्म, यो यसरोन जत्रो भइन्जेलसम्म हामीले यसलाई एक्लै छोडिँदैनौँ। अझै पनि हामी यसको हमेसा यसको पछि लागिरहन्छौँ, कहाँ गयो त्यो, के गर्दैछ त्यसले भनेर यसको पछि लाग्छौँ। परमेश्वरको अगाडि तपाईँ र म सबैजना बालकहरू हो। हालेलुया। चाहे उमेरमा जतिसुकै होस्, मतलब छैन त्यसमा, तर प्रभुको अगाडि हामी सबैजना को हो? बालकहरू हो। उहाँले फिजिकली बडीलाई होइन, उमेरलाई होइन, उहाँले आत्मालाई हेर्नुहुन्छ। सबैलाई उहाँले एक कामै देख्नुहुन्छ। हालेलुया। अनि उहाँ चाहनुहुन्छ मेरो छोराछोरीलाई मैले गाइड गर्नुपर्छ, लड्छ, कहीँ चोट लाग्छ यसलाई, परमेश्वर जान्नुहुन्छ। यसकारण जसरी बालकलाई एउटा गार्जेनको सधैँ जरुरत परेको हुन्छ, उसरी नै तपाईँ र मलाई पनि परमप्रभु परमेश्वरको जरुरत परेको हुन्छ। अनि त्यो चाहिँ आफ्नो हाम्रो पिताले जान्नुहुन्छ र म बिना चाहिँ यिनीहरू जिउन सक्दैन भन्ने कुरा परमेश्वरलाई थाहा छ। हालेलुया। यसकारण तपाईँ र मैले खोज्यौँ भने चाहिँ प्रभुले तपाईँ र मलाई आफ्नो खोजीलाई पुरा गर्न दिनुहुन्छ। हालेलुया। तर परमेश्वरको एउटा सिस्टम चाहिँ के हो भन्दै गर्दाखेरि, सुरुदेखि नै एउटा सिस्टम चाहिँ के हो भन्दै गर्दाखेरि, मान्छेलाई बनाएर प्रभुले यत्तिकै छोडिदिनु भएको थियो। जान्दै हुनुहुन्थ्यो परमेश्वरले अब यसले गल्ती गरी पठाउँछ, यसले पाप गरी पठाउँछ भनेर परमेश्वरलाई थाहा थियो, किन उहाँ परमेश्वर हुनुहुन्थ्यो। तरै पनि परमेश्वरले रोक्नु भएन, गएर ट्याक भनेर हात चाहिँ पक्रिनु भएन। भन्नुको मतलब परमेश्वरले अहिले पनि तपाईँ बसिरहेको ठाउँमा आएर यसरी कोट्याउनु चाहिँ नसुत, सुन परमेश्वरको वचन भनेर कोट्याउनु चाहिँ हुन्न, तर सुत्नु र नसुत्नु चाहिँ तपाईँको जिम्मा हो। हालेलुया। तेरो माइन्ड यताउति नडुला, परमेश्वरको वचन सुन भनेर औँलाले यसरी दिमागमा घोच्नु चाहिँ हुन्न, तर सुन्ने चाहिँ तपाईँको जिम्मेवारी हो। हालेलुया। रिसिभ गर्ने चाहिँ तपाईँको जिम्मेवारी हो। प्रभुको वचन चाहिँ शक्तिशाली छ। अनि तपाईँले यदि रिसिभ गर्नुहुन्छ, यो चाहिँ मेरो लागि हो भनेर रिसिभ गर्नुहुन्छ भने सबैलाई जरुरत छ है। फेरि जतिसुकै बलियो र बुद्धिमानी व्यक्ति किन नहोस्, संसारको बुद्धिमानीलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ? मूर्ख तुल्याउँछु भनेको छ परमेश्वरको वचनले। किन भन्दाखेरि उहाँको सिस्टम र हाम्रो सिस्टम मिल्दैन। भले यहाँनिर धेरै डिग्री हासिल गरेको मान्छेहरू होला, धेरै कोर्सहरू गरेर विभिन्न किसिमको टेक्निसियनहरू होला, तर परमेश्वरको अगाडि त्यो पनि मूर्खता हो। किन परमेश्वरको काम चाहिँ उहाँसँग जोडिने कुराहरू छ। हालेलुया। मूर्खै होस्, अज्ञानी होस्, बालक होस्, वृद्ध होस्, अनपढ होस्, तर स्पिरिट चाहिँ उहाँसँग जोडिएको छ भने चाहिँ परमेश्वरको लागि चाहिँ त्यही बुद्धिमानी हो। हालेलुया, हालेलुया। डिग्रीको जरुरत छैन उहाँलाई, कति पढेको मतलब छैन उहाँलाई। यदि हृदय उहाँसँग जोडियो भने परमेश्वरको लागि त्यही नै बेस्ट स्टुडेन्ट हो। हालेलुया। परमेश्वरको सिस्टमभित्र हामी पस्दै जाँदाखेरि उहाँको उपस्थितिलाई भेट्न सक्छौँ। प्रभुले यसै कारणले यसरी भन्नुभयो, यूहन्ना 15:4 पदमा, ममा रह र म तिमीहरूमा भन्नुभयो। हालेलुया। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी दाखको बोटमा, दाखको हाँगा, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ भन्नुभयो। हालेलुया। तपाईँ र मबाट फल फलेको छानको लागि पहिलोचोटि हामी परमेश्वर कहाँ जानुपर्छ। आमेन। फल चाहिँ तपाईँ र ममा कस्तो किसिमको फल्नु पर्ने हो? हालेलुया। एकैचोटि फल देखिँदैन। केही पनि बोट बिरुवा लगाउँदै गर्दाखेरि एकैचोटि फल फल्दैन। पहिला त्यो बिरुवाले मजाले जरा गाडेर उभिन्छ, अनि बिस्तारोसँगले त्यो बलियो हुँदै जान्छ, बढ्दै जान्छ, म्याच्योर्ड हुँदै गएपछि त्यसमा फल देखा पर्छ। हालेलुया। क्रिस्चियन लाइफ पनि त्यस्तै हो।
तर कतिवटा फल चाहिँ फेरि हाम्रो यहाँ आँपको रुख यतापट्टि धाराको छेउको आँपको रुख जस्तो हुन्छ। यो लगभग 10 वर्ष भयो कि कति वर्ष भयो यस्तै छ, यो कहिल्यै फल्दैन। फेरि यत्रै पनि छ, यस्तै छ, यो कहिल्यै फल्दैन। यसमा फलको आशा नराखे पनि हुन्छ। अझै 20 वर्ष पर्ख्यो भने पनि यसले फल्दैन। तर ऊ त्यहाँनिर भएको एउटा सानो चाहिँ त्यसले फलेको 10 वर्ष जस्तो भइसक्यो, सानो यत्रै हुँदादेखि फलेको त्यसले अहिले पनि फल्छ। फलको आशा राख्नको लागि एउटा बोटमाथि पनि डिपेन्ड हुन्छ। हामीले हेरेर चिन्छौँ कि कस्तो किसिमको बोटले फल फल्छ भन्ने कुरा। हालेलुया। अनि जब अहिले चाहिँ हामी परमेश्वरमा जब जरा गाड्दैछौँ भने चाहिँ, हामी एउटा बिरुवा सरह बनिँदैछौँ भने चाहिँ हामीलाई चाहिने पोषण, हामीलाई चाहिने सबै कुराहरू चाहिँ हामीले परमेश्वरबाट लिन जरुरत छ। हालेलुया। बाहिरको कुराहरू सुनेर बेसी दिमाग भर्यौँ भने नि परमेश्वरको कुरा तपाईँको दिमागमा पस्न सक्दैन। मान्छेको कुरा सुनेरै यो दिमाग भरिएको हुन्छ, अनि परमेश्वरको कुरा चाहिँ यहाँनिर भरिन नसकेपछि मान्छेको जीवनमा कहिले पनि फरक आउँदैन। अनि प्रभुको वचन यसो लेखेको छ, एउटा दुष्ट मान्छेको हृदयमा जे कुराहरू भरिएको छ त्यही कुराहरू बाहिर निस्किन्छ भन्छ। तपाईँमा परमेश्वरको वचन धेरै भरिएको छ भने तपाईँ कोही बेला उठेर एसएचजीको मिटिङमा बोल्दा पनि परमेश्वरको वचनै बोलिदिनुहुन्छ। किन भन्दाखेरि तपाईँको दिमागमा परमेश्वरको वचन भरिएको हुन्छ। जय मसीह भनेर सुरुवात गर्नुहुन्छ तपाईँले, किन भन्दाखेरि तपाईँ परमेश्वरको उपस्थितिमा डुबिसक्नु भएको हुन्छ। हालेलुया। भन्नुको मतलब एउटा सांसारिक मिटिङमा बसेर बोल्दै गर्दाखेरि पनि कहाँबाट उछिटेर परमेश्वरको वचन तपाईँको मुखबाट निस्किन्छ नै, किनकि तपाईँको हृदयमा नै त्यो परमेश्वरको वचन भरिसकेको हुन्छ। हालेलुया। अनि संसारको कुराहरू बेसी भरिएको छ भने फेरि संसारकै कुराहरू निस्किन्छ। किन प्रभुको वचन निस्किनको लागि त प्रभुको वचन भरिएको हुनु पर्यो। अब संसारकै कुरा मात्रै भरिएको छ, प्रभुको वचन तपाईँको जीवनमा र हृदयमा भरिएको छैन भने यदि तपाईँलाई चर्चको अगाडि बोल्नु पनि दियो भने तपाईँले बोल्न सक्नुहुन्न, किन तपाईँमा त्यो परमेश्वरको वचन भरिएकै छैन। हालेलुया। भरिनु भन्दै गर्दाखेरि फेरि दुईटा कुराहरू छ। एउटा कुरा चाहिँ के छ भन्दाखेरि कम्प्युटर अर्थात् फोनमा सेभ गरेर राखेको जस्तो कुरा छ। कतिजनाको एकदमै रटेर यहाँ दिमागमा मात्रै हालेको छ, दिमागमै मात्रै भरेछ, उसले बटङ टङ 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 दिनु सक्छ परमेश्वरको वचन, तर त्यही अनुसारको एउटा स्पिरिचुअली जीवन पनि जियो भने चाहिँ त्यो व्यक्ति शक्तिशाली हुन सक्छ। आत्मा र शिक्षा दुइटै कुरोलाई हामीले फोकस दिन जरुरत छ। प्रभुको वचन तपाईँले पढ्दै हुनुहुन्छ, प्रभुको वचनबाट तपाईँ भरिँदै हुनुहुन्छ भने त्यो चाहिँ मेरै लागि हो भनेर तपाईँले रिसिभ गर्न जरुरत छ भन्ने कुराहरू हो। आज म त परमेश्वरको वचन पो पढेर पो भरिनु पर्ने रहेछ भनेर टङ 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 पढ्दै याद गरेर, यो नानीहरूले स्कुलको पाठ रटेको जस्तो गरेर याद मात्रै गर्नुभयो भने पनि तपाईँको जीवन प्रभावशाली हुँदैन। एउटा वचन तपाईँले आफ्नो लागि, यो चाहिँ प्रभुले मेरो लागि भन्नुभयो, यो वचनद्वारा चाहिँ म आशिषित हुँदैछु भनेर प्रत्येक दिन त्यसलाई मनन गर्न थाल्नुहुन्छ भने त्यो चाहिँ तपाईँको लागि प्रभावशाली हुन जान्छ। त्यो चाहिँ तपाईँले आफ्नो बनाइसक्नु भएको वचन हुन्छ। हालेलुया। प्रभुको वचन चाहिँ के अरे? शक्तिशाली छ, शक्ति हो। तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ? चाहनुहुन्छ? प्रभुको वचनलाई याद गर्नुपर्छ, रट्नु होइन, याद गर्नु भन्दाखेरि मनन गर्नुपर्छ। मेरो लागि हो भनेर रिसिभ गर्नुपर्छ। हालेलुया। मेरो लागि भनेर रिसिभ गर्नुपर्छ। त्यो त फल्नाको लागि होला हौ, त्यो त मेरो लागि हो भनेको होइन होला भन्ने होइन। कहिले कहिले घोच्ने वचनहरू चाहिँ फल्नाको लागि मात्रै हुन्छ। फेरि त्यो चाहिँ पहिलाबाट मेरो लागि रहेछ भनेर हामीले रिसिभ गर्न जरुरत छ। आमेन। हालेलुया। पढ्दै गर्दाखेरि नि त्यो त त्योसँग पो मिल्छ, त्यसको जीवनसँग मिल्छ, त्यो त त्यसकै लागि होला भन्छ नि। त्यो चाहिँ होइन वास्तवमा चाहिँ, त्यो चाहिँ मेरो लागि हो पहिलाचोटि चाहिँ फेरि। हालेलुया। प्रभुको सिस्टम त उल्टा छ, हामीले सोचेको भन्दा अर्कै छ। हामी त्यसो आज हाम्रो वचन छ भनेपछि पल्टाएर कसलाई दिने भयो, तर त्यो वचन वास्तवमा हामी बुझ्यो भने पहिला परमेश्वरले प्रकाश किन दिनुभएको भन्दाखेरि मेरो लागि दिनुभएको हो त्यो चाहिँ। हालेलुया। किन म प्रचार गर्छु, पहिला त मेरो जीवनमा त्यो त प्रयोग भएको हुनु पर्यो, युटिलाइज भएको हुनु पर्यो। आमेन। हालेलुया। यसकारण परमेश्वरको वचन चाहिँ एकदमै शक्तिशाली छ। हालेलुया। प्रभुको वचनतिर म दोहोऱ्याउँछु, सबैलाई जरुरत छ है प्रभुको वचन। हालेलुया।
एक दिन केही समयको बादमा हामी यस ठाउँबाट उठाएर लगिन्छौँ। अब समय थोरै छ, बुढापाकाको लागि मात्रै होइन, जवानहरू पनि सचेत रहने समय आएको छ। प्रभुले बुढापाकालाई भन्नुहुन्न, अब प्रभुको दिन आइगयो भने सबैलाई उठाइ लानुहुन्छ प्रभुले। हालेलुया। मेरो त उमेर पुगेको छैन भनेर हामी ढुक्क बस्ने होइन। परमेश्वरको घरमा एक दिन हामी जानु नै पर्छ भनेपछि हामी सधैँ हमेसा तयारी हुनुपर्छ। हालेलुया। 60 क्रस गरेपछि लागौँला न प्रभुको तिर भन्दाखेरि हुँदैन। हालेलुया। 60 नपुगी प्रभु लानुभयो भने त सक्यो, छुट्टी त्यहाँदेखि त। हालेलुया। फेरि माथिबाट फर्काउनुहुन्न, यहाँनिर जा बनेर आइज भनेर सकिजान्छ। त्यसले गर्दाखेरि यहाँनिर प्रभुले दिनुभएको उमेरमा यो टाइममा हामीले यो टाइमलाई एकदम के अरे सठिक प्रकारले समातेर यसलाई हामीले युटिलाइज गर्न जान्नुपर्छ। एकै मिनटको पनि यस्तो भ्यालु छ। यो समय एक दिन नआउन सक्छ। अहिले हामी यति साह्रो फ्रिडम बसेर प्रभुको वचनलाई सुनिराखेका छौँ, तर यो समय एक दिन नआउन सक्छ। अहिले हामी भरिन जरुरत छ, प्रभुको वचनद्वारा भरिन जरुरत छ। यो सुन्दै गरेको वचन तपाईँले हृदयभित्र हालेर यस प्रभु यो मेरो लागि भनेर आफ्नो बनाउँदै हुनुहुन्छ भने नि एक दिन तपाईँको हातबाट बाइबल खोसेर लाँदै गर्दाखेरि पनि नि तपाईँको हृदयभित्र प्रभुको वचन हुन्छ। त्यही वचनले चाहिँ तपाईँले प्रहार गर्न सक्नुहुन्छ। हालेलुया। यो कागजमा लेखेको बाइबल त एक दिन यस्तो सरकार आउला, कुनै यस्तो सिस्टम आउला कि योहरू सबै रद्द गरिदिनु सक्छ, रद्द गरिदिनु सक्छ यो कुराहरू। तर तपाईँ र मैले यो बाइबलको वचनहरू चाहिँ आफ्नो बनाइसकेका छौँ भने, आफ्नो बनाइसकेका छौँ भने त्यति बेलाको लागि यो चाहिँ काम लाग्छ। प्रभुले भर्यो, परमेश्वरको वचनमा भर्यो, प्रभुको शक्तिमा भर्यो भन्नेको लागि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही हो। हालेलुया। आज प्रभुको वचनबाट हामीले के कुराहरू सुन्दैछौँ? एउटाले बोल्छ बोल्छ, निन्द्रैसरी भए पनि सबै बसेर सुन्यो, कति बेर सक्छ र अन्तिम प्रार्थना गर्छौ भनेर पर्खिराखेको हुन्छ धेरै व्यक्तिले। कति बेर सक्छ र चाहिँ अन्तिम प्रार्थना गर्छ र हतार हतार उठेर जिउ तन्काउँ भनेर सम्झिराखेको हुन्छ धेरै व्यक्तिले। हालेलुया। यस्तो होइन। प्रभुको वचन यदि आत्मामा भएर तपाईँ सुन्नुहुन्छ भने अझै आए पनि हुन्थ्यो प्रभुको वचन, अझै आए पनि हुन्थ्यो भन्दै गर्दाखेरि प्रभुको वचन कति बेला सिद्धिन्छ तपाईँलाई थाहै हुँदैन। हालेलुया। रिसिभ गर्नेको लागि चाहिँ नि, सुन्नुको लागि त मन र मुटु पनि हुनुपर्थ्यो नि भन्थ्यो त्यो एउटा कमेडी उसमा। त्यस्तै हो, परमेश्वरको वचन रिसिभ गर्नको लागि हृदय चाहिन्छ। हालेलुया। प्रभुको वचनलाई रिसिभ गर्नको लागि नि यो फिजिकली कान होइन, यहाँनिर भएको अलग्गै बाहिरबाट देखिने कान होइन, यसले त क्याच गर्ने मात्रै काम गर्छ, तर असली सुन्ने पावर र क्याच गर्ने पावर त हाम्रो अर्कै छ। हालेलुया। त्यो चाहिँ ठिक हुनुपर्छ। परमेश्वरले त्यसै कारणले भन्नुभयो, सबैभन्दा बढी तिम्रो हृदयलाई सुरक्षित राख। आमेन। सुनेको कुरालाई क्याच गर, त्यसैलाई प्युरिफाई गर्ने फिल्टर पनि यही भित्र हुन्छ प्रभुको वचनबाट। हालेलुया। यदि तपाईँले केही वचन सुन्दैन, कुनै सेवाकाईमा जानुभयो, कति वक्ताले नि गलत प्रचार गर्छ र मान्छे के हुन्छ, ब्याक हुन्छ। है, तेरिकेले के प्रचार गरेको हुन्छ त्यो सुनेर पनि नि यतापट्टिबाट निकाल्नुको लागि प्रभुले नि अघि फिल्टर हाम्रो हृदयमा तयारी गरिराख्नु भएको हुन्छ। जब आत्मामा हामी भएर सुन्छौँ, काम लाग्ने मात्रै क्याच हुन्छ, काम नलाग्ने सिधै यस्तो हुन्छ। हामी आत्मामा भएर प्रभुको वचनलाई सुन्दै गर्दाखेरि, हालेलुया, हामीले 3 घन्टा बोलेको वचन 3 घन्टाको सबै सुनेर खर्कलाई खुलो दिमागमा हाल्नुपर्छ भन्ने कुराहरू होइन। कतिवटा कुरा क्याच नगरेर फ्याँक्दा पनि हुन्छ, त्यो सन्दर्भ मिलाएर बोलेको हुन्छ, कोही उखानद्वारा बोलेको हुन्छ, केही हुन्छ, तर स्पेसल वान तपाईँको टर्निङ पोइन्ट हुन सक्छ। हालेलुया। त्यसको ब्लेसिङ त्यस ठाउँमा रोकिएको हुन सक्छ। हालेलुया। त्यति बेर तपाईँले त्यसलाई क्याच गर्दै गर्दा, यस भनेर रिसिभ गर्दै गर्दाखेरि नि, आमेन, हालेलुया। प्रभुको वचन चाहिँ शक्तिशाली छ प्रिय। हामीले सोचेको भन्दा अझै मैले यसलाई वर्णन गर्न जानेको भन्दा पनि अति नै महान र शक्तिशाली छ प्रभुको वचनलाई। पुरानो नियममा एकछिन हामी फर्केर जाउँ न, त्यो दाउदलाई एकैछिन हामी इमेजिन गरौँ न आफ्नो दिमागमा। कति साह्रो डिभाइडेड व्यक्ति त्यो व्यक्ति है। हालेलुया। राजाको पद पाउँदै गर्दाखेरि त नि उसलाई संसारको कुराको त जरुरत थिएन नि, पैसा रुपियाँ जति थिँदै थियो, राजा पो त ऊ त, उसको अन्डरमा त देश चल्थ्यो त, फेरि पनि ऊ प्रभुको उपस्थितिमा बस्न रुचाएको छ। हालेलुया। उसलाई थाहा छ कि परमेश्वरले नै मलाई यो ठाउँमा ल्याउनु भएको। आमेन। आज हामीलाई पनि थाहा हुनुपर्छ मलाई कसले बनायो। हालेलुया। त्यो दाउदलाई राजा बनाउने उसलाई थाहा थियो, म त गोठालो थिएँ, तर मलाई राजा बनाउने चाहिँ मेरो परमेश्वर हो भनेर दाउदलाई थाहा थियो। त्यसले गर्दा राजा भइसकेपछि पनि, हातमा सबै पावर आइसके पनि परमेश्वरलाई उसले पहिलाकै ठाउँमा उसले राखेको छ। ओ मेरो परमेश्वर। हालेलुया। आज तपाईँ र मलाई पनि थाहा हुनुपर्छ कि मलाई र तपाईँलाई कसले बनायो, मलाई कसले बनायो। मलाई बनाउने मेरो परमेश्वरको अगाडि मेरो सर्वस्व कुराहरू मैले समर्पण गर्नुपर्छ भन्ने कुरालाई, प्रभुको उपस्थितिमा हामी बालक सरह भएर जानुपर्छ भन्ने कुराहरू। हालेलुया। केही कुराले रोक्नुहुन्न। तपाईँमा भएको योग्यताले, तपाईँको उमेरले, तपाईँको कोनी केले, केले पनि प्रभुको उपस्थितिमा जानलाई रोक्नुहुन्न। हालेलुया। सबै एकामेस भएर एउटा बालक जस्तो हृदय बनाएर ओ आफ्नो आफ्नो धुनमा हामी परमेश्वरका उपस्थितिमा जानु जरुरत छ। हालेलुया। प्रभुको उपस्थितिलाई चाहिँ खोज्नेले मात्रै भेटाउँछ है, चर्चमा बस्नेले भेटाउँदैन। एउटा कुरा बुझेर जाँदाखेरि आज तपाईँ आशिषित हुँदै हुनुहुन्छ। परमेश्वरको उपस्थिति चाहिँ नि खोज्ने र महसुस गर्ने र चाहना गर्नेले मात्रै भेटाउँछ, चर्चमा बसेर जानेले भेटाउँदैन। हालेलुया। 10 वर्ष बस, 20 वर्ष बस, त्यसले केही फरक पार्दैन। तपाईँ हिजोदेखि मात्रै चर्चमा पाइला टेक्नु भएको होला, तर आज तपाईँको हृदय तृषित छ भने परमेश्वरले आज नै तपाईँको खोजको अन्त गर्नुहुन्छ। आमेन। हालेलुया। यूहन्ना 15:15 यसो लेखेको छ, अबदेखि म तिमीलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले जे गर्छ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आफ्नै एउटा परिवार सरह बनाउनु भयो। हालेलुया। उहाँ म चाहिँ परमेश्वर हो भनेर उहाँले चाहिँ सबै कुराहरू अलग राख्नु भएन, तर सबैभन्दा पहिला तिमी मेरो छोराछोरीहरू, तिमी मेरो मित्र हो, तिमी मेरो साथी हो। परमेश्वर चाहिँ के गर्नुभयो, यीशु ख्रीष्ट चाहिँ संसारमा आएर मानिस जस्तै भएर सबैलाई साथीभाइ बनाएर चाहिँ घोलमेल गर्नुभयो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। हालेलुया। अनि यदि उहाँ त्यसो नगर्नु भएको भए मानिसले नि परमेश्वरको नाउँ पनि लिन डराउँथ्यो सकेसम्म चाहिँ। कतिजना पाप गर्ने मान्छेले नि प्रभुको नाम लिँदैन थियो। पुरानो नियममा त्यसै लेखेको छ, तैँले तेरो परमेश्वरको नाम व्यर्थमा नलिई लेखेको छ। पुरानो नियम त्यस्तो थियो, प्रभुको नाम लिँदै गर्दाखेरि पनि त्यहाँनिर सोच्नुपर्ने अवस्था थियो। हालेलुया। पुरानो नियम एकदमै खतरनाक, शक्तिशाली, कडा नियमको थियो। त्यहाँनिर जोसुकैले परमप्रभु परमेश्वर भनेर पुकारा पनि गर्नु सक्दैन थियो। यसै कारण धेरै मान्छे चाहिँ परमेश्वरको उपस्थिति बिना नै मर्छ, व्यवस्थामा नै मरेर नष्ट हुन्छ भनेर येशू ख्रीष्ट आउनुभयो। हालेलुया। उहाँ आएपछि व्यवस्थालाई खारिज गरेर तिमीहरू सबैले अब मलाई परमेश्वर मात्रै भनेर पुकार गर्ने मात्रै होइन, तिमीलाई म मेरो मित्र भन्छु, तिमीलाई म मेरो छोराछोरी भन्छु भनेर प्रभुले चिच्याउनु भयो। हालेलुया। पुरानो नियममा हेऱ्यो भने परमेश्वर शक्तिशाली हो। आँधीबेरीद्वारा, गर्जनद्वारा मात्रै आउने, आगोद्वारा मात्रै आउने, भस्म पार्ने कुराहरू, खतरनाक शक्तिशाली कुराहरू मात्रै त्यहाँनिर प्रकट कुरा हुने कुराहरू थियो। तर येशू आएर तिमी मेरो मित्र हो भन्नुभयो। आमेन। हालेलुया। येशूले चेलालाई अँगाल्नु भयो, सबै व्यक्तिलाई अँगाल्नु भयो, पापीहरूलाई अँगाल्नु भयो, क्षमा गर्नुभयो, माया गर्नुभयो येशू ख्रीष्ट आएर। हालेलुया। अनि प्रभुले भन्नुभयो, अबदेखि म तिमीलाई नोकर भन्दिनँ, म तिमीलाई एउटा मित्र भन्छु। कि मित्रले चाहिँ भित्रको सबै कुराहरू एउटा मित्रसँग सेयर गरेको हुन्छ। हालेलुया। भजन सङ्ग्रह 2:7 पदमा यस लेखेको छ, परमप्रभुको यो आदेश म घोषणा गर्छु, उहाँले मलाई भन्नुभयो, तिमी मेरो पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। आमेन। परमेश्वरले तपाईँले मलाई के भन्नुभयो? पुत्र भन्नुभयो, छोरा अनि छोरीहरू भन्नुभयो। आमेन। कति भाग्यमानी भनौँ हामी, आशिषित भनौँ हामी। हालेलुया। त्यत्रो शक्तिशाली परमेश्वरको छोरा अनि छोरीहरू हुन पाएका छौँ। छोराछोरी भनेको के हो? अब यी छोराछोरीहरूको जिम्मेवारी कसलाई थाहा हुन्छ? आफ्नो बाबुआमालाई थाहा हुन्छ। हामीले सोच्दैछौँ यो केटाहरूलाई अब अलिअलि त पढाउनै पर्छ, पैसा पुगोस् कि नपुगोस् अलिअलि त यिनीहरूलाई पढाइदिनै पर्छ भन्ने हामीले पहिले के गर्छौँ? प्लानिङ बनाउँछौँ। यसको लागि अब लुगा फाटेछ फाटेछ किन्नु नै पर्छ। कसलाई थाहा हुन्छ? बाबुआमालाई थाहा हुन्छ। हरेक कुरोको वास्ता गर्ने को हुनुहुन्छ? बाबुआमा हुनुहुन्छ भने परमेश्वरले के भन्नुभयो? आजदेखि चाहिँ म तिमीलाई पुत्र भन्छु भन्नुभयो। हालेलुया। छोरा अनि छोरीहरू भन्छु भन्नुभयो। अनि तपाईँको हरेक घटी र कमी, सानो सानो खाँचो र गाह्रो पनि कसलाई थाहा हुन्छ? परमेश्वरलाई थाहा हुन्छ। थाहा मात्रै हुन्न, ए छोड्न हो त्यसले जेसुकै गरोस् भनेर छोड्नुहुन्न, माया गर्नुहुन्छ। हामीले हाम्रो बालकलाई उत्तिकै छोड्छौँ, एउटा खुट्टा चप्पल मात्रै लगाएर हिँड्दै गरेको हामी देख्छौँ, देख्छौँ, चाहे पैसै नहोस् तर पनि दुइटै किनिदिन्छौँ हामी। हालेलुया। परमेश्वरलाई पनि थाहा छ कि मेरो छोराछोरीलाई चाहिएको कुरा मैले दिनुपर्छ, किनकि मै त यिनीहरूको पिता हो भन्ने कुरालाई थाहा छ। आमेन। हालेलुया। प्रभुको वचन चाहिँ नि तपाईँ मेरो लागि एकदमै आवश्यकता र महत्त्वपूर्ण कुराहरू हो। प्रभुको वचनमा हामी जिउँदै गर्दाखेरि हामी आशिषित हुन्छौँ। यदि पुर्खा पुर्खाको श्राप काटिएको छैन, प्रभुको वचनलाई पालन गरेर जिउँदै गर्दाखेरि काटिन्छ, किन भन्दाखेरि परमेश्वरको वचन शक्ति हो। हालेलुया। घोषणा गर्नु पर्यो, आफ्नो बनाउनु पर्यो। सङ्गतिमा उपस्थितिले फरक पार्दैन, चर्च भवनमा उपस्थितिले फरक पर्दैन है, कसैको जीवनलाई फरक पर्दैन, उपस्थितिले फरक पर्दैन, तर परमेश्वरको उपस्थितिले चाहिँ फरक पार्छ। हालेलुया। त्यो उपस्थितिलाई तपाईँले महसुस गर्नुपर्छ। नदेखेको कारणले गर्दाखेरि खेलवाड गर्न पनि हुँदैन। अहिले चर्चमा बसिन्जेल मात्रै तपाईँ र म क्रिस्चियन होइन, यहाँबाट निस्किसकेपछि चाहिँ हामी क्रिस्चियन हो। हालेलुया। यहाँ त जोसुकै आत्मिकी हुन्छ, किन यो चर्च भवन हो। यहाँ जस्तो सुकै मान्छे आए पनि गएर परमेश्वरको वचन सुनिराखेको हुन्छ, जस्तो सुकै मान्छे आओस् यहाँनिर। हालेलुया। किन उसलाई थाहा छ यो परमेश्वरको भवनमा त हामी लुरुक्क भएर बस्नुपर्छ भनेर थाहा हुन्छ। तर बाहिर निस्किसकेपछि चाहिँ हामी थाहा पाउनुपर्छ, ओहो म त यत्रो संसारको बिचमा त परमेश्वरले मलाई हेरी पो राख्नु भएको छ त, म त अब यहाँ पो प्रभावशाली भएर जिउनुपर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। आमेन। त्यो कुरा चाहिँ परमेश्वरको वचनलाई रिसिभ गर्दै गर्दाखेरि मात्रै जिउनको लागि सिकाउँछ। हालेलुया। परमेश्वरमा केही पनि असम्भव कुरा छैन। यदि तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरको महिमालाई देख्नेछु भनेर प्रभुको वचनमा लेखेको छ यूहन्ना 11:40 मा। हालेलुया। विश्वास नगरेकै कारणले गर्दाखेरि आज धेरै क्रिस्चियनहरू आशिषित कुराहरूदेखि वञ्चित भएका छन्। सुनेको छन्, जानेको छन्, तर आफ्नो लागि होइन, अरूको लागि। पहिलाचोटि परमेश्वरको वचन आफ्नो लागि रिसिभ गर्न जरुरत छ। आमेन। हालेलुया। धेरै व्यक्तिले परमेश्वरको वचनलाई झटारो बनाएको छ, खालि अरूलाई हिर्काउने, बोल्दै गर्दाखेरि पनि खालि अर्काको लागि प्रचार गर्ने, सम्झाउँदै गर्दाखेरि पनि खालि अर्काको लागि प्रचार गर्ने। तर पहिलोचोटि परमेश्वरको वचनलाई आफ्नो बनाउनुपर्छ। त्यो वचन आफ्नो बनाइसकेपछि, त्यो वचनको आधारमा जिउनु थालिसकेपछि मलाई थाहा हुनुपर्छ कि म पर्फेक्ट अब परमेश्वरको वचनको मुताबिक जिउँछु, म अब परमेश्वरको वचनदेखि दायाँ बायाँ म कदापि जिउन सक्दिनँ भनेर आफूलाई कन्फिडेन्ट भइसकेपछि चाहिँ नि त्यो वचन प्रचार गर्दै गर्दाखेरि प्रभावशाली हुन्छ। आमेन। हालेलुया।
त्यही कारण परमेश्वर पावलले चाहिँ यो कुरालाई भन्यो कि मैले पछिल्लो दिनमा पनि बुधबारको दिन बुधबारको सङ्गतिमा पनि मैले यो कुरालाई प्रचार गरिराखेको छु। आज लिडरले, आज परमेश्वरका जनहरूले प्रचार गर्दै गर्दा तिमीले मैले जस्तै गर भन्न सक्नुपर्छ। हालेलुया। मैले जस्तै परमेश्वरको उपस्थितिमा तिमी पनि जिउनुपर्छ भन्न सक्नुपर्छ। हालेलुया। त्यति भन्नको लागि पहिला आफू पर्फेक्ट भएको हुनुपर्छ। मलाई औल्याउने कुनै बाटो भएको हुनुहुन्न। हालेलुया, हालेलुया। मलाई थाहा हुनुपर्छ अब मैले मेरो जीवन मैले पूर्णतः परमेश्वरलाई दिइसकेको छु। अब उपरान्त चाहिँ जिउने म होइन, मेरो परमेश्वर म भित्र जिउनुहुन्छ भनेर मलाई थाहा भएको हुनुपर्छ। हालेलुया। अनि मात्र हामी कन्फिडेन्टली त्यो वचनलाई प्रचार गर्न सक्छौँ। किन भन्दाखेरि धेरै व्यक्तिले आज मान्छेलाई हेर्नु हुँदैन हौ, मान्छे त संसारमा जिउने मान्छे हो, के के गर्छ के के गर्छ, तर येशूलाई हेर्नुपर्छ भन्छ। बिचरा त्यो भर्खर हिजो आएको व्यक्तिले कहाँ येशूलाई देख्छ? देख्दै देख्दैन, उसले येशूलाई देख्दैन। उसले त त्यसकै जीवनलाई देख्छ, उसले त क्रिस्चियनकै जीवनलाई देख्छ। 10-20 वर्षदेखि चर्च आइराखेको व्यक्तिलाई नै देख्छ उसले। ऊ खै हौ 20 वर्ष आएर पनि फरक छैन त, जस्तोको तस्तै छ त, हिजो यसो गरेर पड्काएर चेप्दै थियो त हौ भनेर मान्छेले थाहा पाइहाल्छ। हालेलुया, हालेलुया। थाहा पाउँछ। किन भन्दाखेरि औल्याउँछ, 20 वर्ष भएन त्यो व्यक्ति चर्च गएको, 20 वर्षदेखि गएको होइन, खै त्यो 20 वर्षले फरक पार्छ? पार्छ 20 वर्षले? पार्दैन। त्यही कारण परमेश्वरको उपस्थितिले फरक पार्छ। हालेलुया। तपाईँ आज मात्रै किन नआएको, फरक पार्छ। त्यही कारण प्रभुको वचनलाई आफ्नो बनाउन जरुरत छ। आमेन। अरूलाई होइन, आफ्नो बनाउन जरुरत छ। वचन पढ्दै गर्दा मेरो लागि पढ्न जरुरत छ। हालेलुया। म मेरो लागि पढ्छु भने त्यही वचनद्वारा परमेश्वरले प्रकाश दिनुहुन्छ अनि मैले प्रचार गर्दै गर्दाखेरि प्रभावशाली हुन जान्छ। आमेन। हालेलुया। वचनलाई आफ्नो बनाउनु भन्छ नि, यो शिक्षा एकदम गहिरो शिक्षा हो। हामीले कुरालाई बुझ्नुपर्छ। त्यही कुराहरू हाम्रो जीवनमा आशिष ल्याउने कुराहरू हो। यदि तपाईँमा केही आजसम्म मिलेको छैन, प्रभुको वचनलाई आफ्नो बनाउन थाल्नुहोस्, त्यही कुरोले तपाईँको लागि खोल्नेछ। हालेलुया। तपाईँलाई वर्षौँ वर्षौँदेखि नआएको उत्तरहरू नै प्रभुको वचनलाई आफ्नो बनाएर रिसिभ गर्नुहोस्, घोषणा गर्न थाल्नुहोस्। हुन्छ भनेपछि हुन्छै हुन्छ। परमेश्वर वचन कहाँ झुटो लेखेको छ? हुन्छ भनेपछि हुन्छै हुन्छ भनेर तपाईँ घोषणा गर्न थाल्नुहोस्। कसरी हुँदैन? हुन्छ। किनभने नभए भएन भने त परमेश्वरको वचन झुटो हो। फेरि कसले प्रचार गर्न सक्छ बाइबल झुटो हो भन्दै? यदि कसैले सक्छ भने त्यसको लागि नरक तयारी गरेको छ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। अन्तिम वचन पढ्दै गर्दाखेरि अब हामी परमेश्वरको वचनलाई हामी सक्नेवाला छौँ। आमेन, हालेलुया। यशैया 43:1 पदमा यसो लेखेको छ, तर अब हे याकूब तिमीलाई रच्ने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। आमेन। कति शक्तिशाली कुराहरू छ। हालेलुया। तपाईँ र मलाई प्रभुले के भन्नुभयो? नडरा। हालेलुया। किन डराउने हामी? किन डराउने? हालेलुया। यति साह्रो शक्तिशाली परमेश्वर यदि तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने किन डराउने हामी? डराउनै पर्दैन। हालेलुया। गल्ती नगरिन्जेलसम्म डराउनु पर्दैन। प्रभुको उपस्थितिमा आएपछि व्यक्तिले गल्ती गर्दैन। हालेलुया। त्यहाँदेखि परमेश्वरले आफै भन्नुभयो नडरा। आमेन। शक्तिशाली वचन छ यो। हालेलुया। भन्नुभयो, के भन्नुभयो परमेश्वरले? किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। आमेन। प्रभुले आफ्नो रगत बगाएर संसारको दासत्वबाट, त्यो विभिन्न कुरोहरूबाट त नि तपाईँ र मलाई त्यत्तिकै घोसेर ल्याएको होइन त, मोल तिरेर किनेको त आफ्नो हुन्छ, किनेको त आफ्नो हुन्छ। कसैको टिपेर ल्याएको छ भने त डर हुन्छ, भोलि साँच्ची नै थाहा पाइहाल्यो भने त यो त मेरो हो भन्यो भने त सबुतसँगै देखायो भने त लैजाऊ भन्नै पर्यो। हो साँच्ची नै अस्ति मैले एकछिन मन परेर ल्याएको भनेर फर्काइदिनुपर्छ। तर मोल तिरेको भनेपछि किनेको, आफ्नो पैसा दिएर किनेपछि त पूर्णतः मेरो अधिकारको, मैले किनेको हो यो। नगएर दोकानलाई सोध, हालेलुया।
Hallelujah.
प्रभुले तपाईँ र मलाई उहाँको राज्यमा चाहिँ नि मोल तिरेर किन्नु भएको, ल्याउनु भएको। आमेन।
Amen.
आफ्नो रगत बगाएर मूल्य चुकाएर उहाँले किन्नु भएको, उहाँको बनाउनको लागि, निर्धक्क बस्नको लागि हो। अनि उहाँले तिमी मेरो छोराछोरीहरू भन्नुभयो। हालेलुया। किन डराउने हामी?
Amen.
प्रभुले यसै कारण भन्नुभयो, नडराऊ। आमेन। हालेलुया। नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। आमेन।
Amen.
मोल तिरिसक्नु भएको छ परमेश्वरले। म त परमेश्वरले मेरो लागि त मूल्य चुकाइदिइसक्नु भएको छ। शिर खडा गरेर जिउन सक्ने व्यक्तिहरू हामी। हालेलुया।
Hallelujah.
दासत्वमा त छैनौँ त हामी। आमेन। प्रभुले मूल्य चुकाएर तपाईँ मलाई फ्री बनाइसक्नु भएको छ उहाँको राज्यको लागि। आमेन। हालेलुया। अब हामी त्यो आफ्नो फ्रिडमतालाई, स्वतन्त्रतालाई हामीले जब बुझिसक्छौँ, हामी परमेश्वरको उपस्थितिको नजरमा बहुमूल्य छौँ। यशैया 43:4 पदमा लेखिएको छ। हालेलुया। अझै यस तलतिर पनि यसो लेखेको छ, मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, तँ मेरै होस् भनेर लेखेको छ। शक्तिशाली कुरा, तँ मेरै होस् भनेर लेखेको छ। डिक्लेयर गर्नुभयो परमेश्वरले, प्रोक्लेम गर्नुभयो, घोषणा गरिदिनु भयो, तँ मेरो होस् भन्नुभयो। अहिलेसम्म निश्चित छैन है कसको होस् त। उताकोले तान्यो भने उतै जानुपर्छ भनेर परमेश्वरले अधुरो छोड्नु भएन, घोषणा गर्नुभयो, तँ मेरै होस् भन्नुभयो। हालेलुया।
Hallelujah.
त्यसै कारण नडरा, तँलाई मैले मोल तिरेर छुटाएको छु, त अब तँ मेरै होस् भन्नुभयो प्रभुले। आमेन। त्यो भन्ने चाहिँ को हो फेरि? कति शक्तिशाली हुनुहुन्छ हामीले जानेका छौँ उहाँको शक्तिलाई। यदि हामीले उहाँको शक्तिलाई जानेको छौँ र यो शब्दलाई बुझेको छौँ भने हामी उत्तिकै शक्तिशाली हुन्छौँ, परमेश्वर जतिकै। हालेलुया। मलाई त्यसो भन्ने चाहिँ को हो? उहाँमा कति पावर छ भन्ने कुरालाई जब हामीले बुझ्छौँ भने चाहिँ। आमेन। हालेलुया। उहाँलाई त्यसो भन्ने सानो एउटा पल्लो गाउँको मान्छे आएर भनेको होइन। हामीलाई त्यसो भन्ने चाहिँ सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर हो, शक्तिशाली परमेश्वर। त मेरै होस् भन्नुभयो। आमेन। अन्तिम वचन पढेर परमेश्वरको वचनलाई म यहाँ अन्त गर्न चाहन्छु। यूहन्ना 4:4 पदलाई। हालेलुया। यी साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। आमेन। हालेलुया। यहाँ प्रभुले भन्नुभयो, तपाईँ र मलाई के भन्नुभयो? ए साना बालकहरू, यिनीहरूलाई मात्रै भनेको, अल्बिनलाई, आरबलाई, यो यान्छेनलाई मात्रै भनेको, केवललाई। ए साना बालकहरू हो, परमेश्वरको नजरमा तपाईँ र म सबैजना बालकहरू हो। हालेलुया। अनि प्रभुले भन्नुभयो, ए साना बालकहरू हो, तिमीहरू चाहिँ मेरो हौ भन्नुभयो परमेश्वरले। आमेन। उहाँले आफ्नो बनाउनु भएको छ। मेरो हौ भनेपछि सक्यो। उहाँले डिक्लेयर गर्नुभयो, घोषणा गर्नुभयो, तिमीहरू चाहिँ मेरो हौ भन्नुभयो। हालेलुया। उहाँको कुराहरू हामी निर्धक्क बस्न सक्छौँ। हामी उहाँको बनाइएकाहरू हौँ, उहाँमा सृजिएकाहरू हौँ। हामीले जे गर्दै गर्दाखेरि पनि उहाँको हो हामी। त्यसकारण हाम्रो हरेक परिस्थितिमा उहाँले हामीलाई सम्हाल्नुहुन्छ।
Amen.
जसले विश्वास गर्छ त्यसलाई मात्रै सम्हाल्नुहुन्छ। फेरि जसको विश्वास छैन त्यसलाई केही फरकै पर्दैन। स्वर्गको लागि चाहिँ बनिएको हो त्यो व्यक्ति, तर परमेश्वरको के अरे प्रशस्ततामा जिउनको लागि बनिएको होइन। विश्वास मात्रै गर्नेले चाहिँ उहाँको उपस्थितिका कुराहरूलाई, उहाँबाट पाउने सहुलियतहरूलाई पनि पाउन सक्छ। हालेलुया। ग्रहण मात्रै गरेर, बप्तिस्मा मात्रै लिएर, चर्चमा मात्रै आउने व्यक्ति चाहिँ स्वर्गसम्मको लागि बनाइएको हो। ताली बजाइदियो त्यो व्यक्तिको लागि। हालेलुया। तर सिर्फ स्वर्ग मात्रै, तपाईँ र म मात्रै स्वर्ग पुग्नको लागि होइन, प्रभुले तपाईँ र मलाई चाहिँ ठुलो जिम्मेवारी दिएर पनि पठाउनु भएको। हामीले बुझ्नुपर्छ यो कुरालाई। फर्केर जाँदै गर्दाखेरि प्रभुले एक दिन तपाईँ र मबाट एउटा हिसाब चाहिँ लिनुहुन्छ। के के गरिस् तैँले, कतिजनाको उद्धारको लागि तैँले परमेश्वरको उद्धारको मुक्तिको बाटोहरूको वचन प्रचार गरिस्, कतिवटा कुराहरू तैँले परमेश्वरको उपस्थितिमा ग्रहणयोग्य कुराहरू गरिस्, प्रभुले एक दिन तपाईँ र मबाट हिसाब चाहिँ लिनुहुन्छ। हालेलुया। यो कुराको लागि पनि हामी तयारी पर्न जरुरत छ। सिर्फ चर्च आउने अनि जाने होइन, हामी आएर केही कुरा रिसिभ गरेर, आफ्नो लागि रिसिभ गरेर त्यही वचन अनुसार हामी जिउन सिक्नुपर्छ। हालेलुया। मैले आज सुन्दै गरेको वचनलाई बेस बनाएर म त्यही वचनको आधारमा जिउनु सक्नुपर्छ। संसारका कुरोहरूले तान्छ हामीलाई, धेरै कुराहरू तान्छ, किन परमेश्वरको उपस्थितिमा जिउन दिँदैन संसारका कुराहरूले। तर हामीले त्यो कुरालाई डिनाइ गर्न सक्नुपर्छ, खुट्टाले कुल्चिन सक्नुपर्छ। धेरै रोकिएका आशिषहरू मान्छेलाई परमेश्वरले दिन चाहनुहुन्छ, खोल्न चाहनुहुन्छ प्रभुले, तर त्यो व्यक्तिमा नै रिसिभ गर्ने हृदय नै छैन, विश्वास नै छैन परमेश्वरमा। उहाँले गर्न सक्नुहुन्छ, उहाँले दिन सक्नुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ भन्ने उसलाई विश्वासै छैन। त्यो त कसै कसैको लागि मात्रै होला भन्ने छ उसको विश्वास। त्यसले गर्दाखेरि ऊ सबै आशिषहरूदेखि वञ्चित छ। 4 दिन मरिसकेको लाजरसलाई येशूले गएर ए लाजरस बाहिर निस्केर आइज भन्दै गर्दाखेरि जुरुक्कै उठेर बाहिर आयो। यति साह्रो शक्तिशाली प्रभुले काम गरेर देखाउनु भयो, जो असम्भव कुराहरू थियो प्रभुले गरेर देखाउनु भयो। अनि त्योभन्दा बढी काम पनि तिमीले गर्छौ भन्ने भयो परमेश्वरले। त्यो नगरे तापनि त्यस्तो शक्तिशाली गर्ने परमेश्वरलाई विश्वास चाहिँ गर्न सक्छौँ हामीले। हालेलुया। सबैले त्यस्तै यीशुले जस्तो मात्रै काम गर्नुपर्छ भन्ने कुराहरू होइन, तर यीशुले गर्न सक्नुहुन्छ भनेर विश्वास गर्दै गर्दाखेरि आफूमाथि आउने आशिष चाहिँ आओस् भन्ने कुराहरू हो। हालेलुया। परमेश्वरलाई महिमा होस्। र तपाईँले कति बुझ्नुभयो प्रभुको वचन? मैले पछिल्लो दिन बोलेको वचनबाट नै अझै त्यसलाई अगाडि बढाउन मैले चाहेँ। यो हप्ता चाहिँ यसलाई मैले क्लियर गर्न सकेको छु। आफ्नो आँखालाई बन्द गरौँ, परमेश्वरलाई भनौँ, पिता म चाहिँ एउटा वचनको आधारमा जिउन सकौँ, मेरो एउटा क्रिस्चियन लाइफ चाहिँ प्रभावशाली हुन सकोस् भन्ने एउटा चाहना राख्नुपर्छ हामीले। हामी क्रिस्चियन भनेपछि धेरै अलग गरिएको जाति भन्छ, एउटा गभर्मेन्टको नजरमा पनि अलग भएको जाति हो, माइनोरिटी भन्छ, त्यो अल्पसङ्ख्या भनेर घोषणा गरेको व्यक्ति, गभर्मेन्टले पनि अलग्गै देखेको व्यक्ति हो। हामी संसारले नै अलग देखेको व्यक्ति हो भनेपछि हामी अलिकति अलग टाइपको नै हुन जरुरत छ। तर अलग टाइपको भन्दै गर्दाखेरि हामी चाहिँ गाई गुज्रेको होइन, मान्छे पनि नभनिने योग्यको होइन, तर हामी शक्तिशाली जाति हो भनेर हामीले परमेश्वरको उपस्थितिलाई प्रस्तुत गर्न जरुरत छ। हालेलुया। तपाईँ र म चाहिँ त्यो जातिहरू हो, परमेश्वरको सामर्थ्यलाई प्रस्तुत गर्ने जातिहरू हो। हालेलुया। आज तपाईँले परमेश्वरको वचनलाई जिउँदै गर्दाखेरि, परमेश्वरको वचन चाहिँ मेरो हो भनेर जिउँदै गर्दाखेरि नि आज परमेश्वरले तपाईँ र मलाई जिउन सहायता गर्नुहुन्छ। यो चाहिँ मेरो लागि म रिसिभ गर्नुपर्छ परमेश्वरको वचन चाहिँ। यो चाहिँ मेरै लागि हो प्रभु भनेर रिसिभ गर्नुपर्छ परमेश्वरको वचनलाई। अनि त्यति मात्रै भन्ने होइन, चर्चमा मात्रै प्रभु यो त मेरो लागि, मेरो लागि भन्यो, बाहिर निस्केपछि स्वाट्टै बिर्सेर कसको लागि हो कसको लागि भन्ने होइन। औ कसको लागि पो थियो भन्ने होइन फेरि। हालेलुया। त्यो चाहिँ बाहिर निस्किँदा पनि मेरै लागि हो, भित्र पस्दा पनि मेरै लागि हो, म दुःखमा पर्दा पनि मेरै लागि हो, बिरामी हुँदा पनि मेरै लागि हो। हामीले विश्वास गर्नुपर्छ। हालेलुया। पिता हामी धन्यवाद दिन्छौँ तपाईँ येशू।